सञ्चारकर्मी मित्रहरू, नेकपा एमालेको प्रतिनिधिमण्डल नेकपा एमालेको तर्फबाट उठाइनुभएका राष्ट्रपतिका उम्मेदवार सुभाष चन्द्र नेम्वाङ सहितको एउटा प्रतिनिधिमण्डलले आज हाम्रो पार्टीको पार्टी अध्यक्ष लगायतका पदाधिकारीहरूसँग भेटघाट गरेको छ। उहाँहरूले राष्ट्रपति चुनावमा आफूलाई आफ्नो उम्मेदवारलाई मतदान गर्नको निम्ति अनुरोध गर्नुभएको छ। हामीले हाम्रो तर्फबाट पार्टी अध्यक्षले आफ्ना धारणाहरू राख्दै मत माग्न आउनुभयो, सौहार्दपूर्ण सम्बन्ध विकास गर्ने आधार सिर्जना गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि छलफल हुँदै गर्छ भनेर उहाँले उहाँलाई धन्यवाद दिएर यहाँबाट बिदा गर्नुभएको छ। राष्ट्रपति निर्वाचनको सन्दर्भमा हामी माननीय रामचन्द्र पौडेलको प्रस्तावक रहेको पार्टी भएको हुनाले तत्काल उहाँहरूलाई यसो गर्छौँ भनेर भन्न सक्ने परिस्थिति पनि थिएन। त्यो कुरा उहाँहरूले पनि बुझ्नुभएको छ। उहाँहरूले पनि त्यो त हो भनेर मनन गर्नुभएको छ। समयमा काम गरिएन भने के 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 समस्या पैदा हुन्छन्, पानी अगाडि बगिसक्छ, अब खोला मात्र हेर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यसैले यो सबै बुझेर एकले अर्काका समस्याहरू, त्यसका नैतिक बन्धनहरू, त्यसका राजनीतिक बन्धनहरू यी सबै बुझेर साटासाट गरेर हामीले यो भेटघाट कार्यक्रम समाप्त गरेका छौँ।
मत साटासाट हुने ठोस कुरा एक खालको सकारात्मक भयौँ, सकारात्मक कुरा आयो भनेर जानुभयो उहाँले।
होइन, हामीले बल्ल बल्ल दुई पार्टी आधिकारिक औपचारिक रूपमा भेटघाट भएको छ।
मत मात्रै साटियो कि मत पनि साटिने हो?
यसमा नराम्रो हुने कुरा त केही छँदै छैन। कम्तीमा नेकपा एमाले उसैले हाम्रो पार्टीको अस्तित्वमाथि अनेकौँ पटक अनेकौँ कुरा भनिरहेको कुरा तपाईँहरूलाई थाहा छ। त्यही पार्टीले आज पार्टीको केन्द्रीय कार्यालयमा आएर औपचारिक संवादको सुरुवात गर्नु निकै खुसीको कुरा पनि हो, एउटा परिवर्तनको सङ्केत पनि हो। तर मैले अघि नै चर्चा गरिसकेँ, हामी त अर्को राष्ट्रपतिको उम्मेदवारको प्रस्तावक बनेको पार्टी, यसकारण अहिलेको अहिले यसबारेमा केही भनिहाल्नुपर्ने कुरा केही छैन। जहाँ प्रस्तावक जसको बनेका छौँ र हिजै मात्रै हाम्रो केन्द्रीय सचिवालयको बैठकले एउटा निर्णय गरिसकेको छ, जुन कुरा मैले सार्वजनिक गरिसकेको छु। यसकारण अब त्यतातिर धेरै अगाडि बढ्ने स्थिति रहेन। फेरि पनि संवाद त भइरहन्छ, समय बाँकी छ। यो सौहार्दपूर्ण सम्बन्ध र यो मित्रता विकास गर्नको निम्ति नेकपा एमाले गरेको प्रयासलाई हामीले धन्यवाद ज्ञापन गरेका छौँ। हामी त सधैँभरि सबै राजनीतिक दलहरूलाई मित्र बराबर व्यवहार गर्न अगाडि बढिरहेकै थियौँ। उहाँहरू बिचमा आएको यो परिवर्तन पनि स्वागतयोग्य छ। यो यस प्रकारले परिपक्व रूपमा अगाडि बढेको स्थिति थिएन। योभन्दा पहिलेकै प्रेस ब्रिफिङमा मैले भनिसकेको छु, ठोस प्रस्तावहरू त्यस बेलामा आइ नसकेको, वातावरण परिपक्व भइ नसकेको, विश्वास आर्जन गर्न पनि दुईटा एक प्रकारको वैमनस्यता भइरहेका पार्टीहरूको बिचमा विश्वास आर्जन गर्न पनि केही समय लाग्ने र जहाँबाट हामी जुन जुन ढङ्गले नयाँ पार्टी विद्रोह गरेर गठन गरेका छौँ, यसका धेरै कारणहरू त्यसभित्र छन् जसले गर्दा त्यो बेला सम्भव थिएन।
त्यो बेला औपचारिक रूपमा नै बैठक यसरी बढेको भए हामी सहयोग एमालेलाई सहयोग गर्न सक्छौँ भन्ने हो।
होइन, व्याख्या अपव्याख्या विभिन्न कोणबाट भइरहन सक्छ, तर सत्य आज मैले बोलेको कुरा हो। हामी रामचन्द्र पौडेलज्यूको प्रस्तावकको रूपमा राष्ट्रपतिको उम्मेदवार हामीले उठाएका छौँ। सत्य चाहिँ यही हो।